पक्राउ गरेको थियो। हामीले 24 वर्षको उमेरभित्र त 1.5 वर्ष त हामीलाई जेलमै राखिसकेका थियो। के को लागि? देशको लागि भएर लागेको थियो। 2046 सालको परिवर्तन भइसकेपछि अब हाम्रो काम चाहिँ समाजलाई राम्रो बनाउने, अरू प्रकारले काम गर्ने हो, समाजसेवा गर्ने हो, नेतृत्वमा जो हुनुहुन्छ उहाँहरूले देश बनाउने काम गर्नुहुन्छ भएर हामीले विश्वासका आधारमा अलिकता पछाडि सरेको। हामीले देश बनाउन भनेर राजनीतिमा 15 वर्षको उमेरमा सुरु गरेका थियौँ। तर अहिले मेरो उमेर 57 वर्ष भयो। अब यति बेला चाहिँ देशलाई समृद्ध बनाइसक्ने तपाईँहरूको पुस्ताले, नयाँ पुस्ताले, भोलिको पुस्ताले दुःख गर्नु नपर्ने, राजनीतिमा लागेर कुनै प्रकारको कष्ट बेहोर्नु नपर्ने एउटा सुन्दर शान्त विशाल नेपालमा सुखी जिन्दगी बिताउन पाउने कल्पना जुन गरिएको थियो, हाम्रो यात्रा सुल्टो भएन, उल्टो भयो। हिजो हामीले देश बनाउन भएर राजनीति सुरु गऱ्यौँ, अहिले हामी कुन बिन्दुमा आइपुगेका छौँ भने अब हामी देश बचाउँ भन्ने ठाउँमा पुगेका छौँ। नेपालको राजनीति उल्टो दिशामा छ भन्ने कुरा यसैले पनि बताउँछ। हिजो देश बनाउन हिँडेका हामीहरू अब देश बचाउन हिँड्नु परेको छ। हामीले हेरौँ, काङ्ग्रेस, कम्युनिस्ट लगायतका दलहरूले धेरै ठुल्ठुला गफ गरेका छन्। म तपाईँहरूलाई भन्छु, विश्वको सबभन्दा सुन्दर देश, अघि हाम्रो डाक्टर साहबले भन्नुभयो नि, वरिष्ठ उपाध्यक्षजीले, हाम्रो नेपालमा भएको हिमालय संसारमा यस्तो खालको काहीँ पनि छैन, यति सुन्दर हिमाल कसले बनाएको? काङ्ग्रेस कम्युनिस्टले बनायो, पञ्चले बनाएको हो। पहाड कसले बनाएको? खोला नदी नाला कसले बनायो? तराई फाँट मैदान कसले बनायो? जति पनि सुन्दरता छ नेपालको, यो सबै चिजमा कुनै पनि राजनीतिक दलको योगदान छैन। दलको योगदान कहाँनिर छ भने अब सुन्नुहोस्, खोला नाला कसले भत्कायो? पहाड कसले भत्कायो? वन जङ्गल कसले नाश गर्यो? यो सबै नष्ट गर्नेमा चाहिँ अब कतै काङ्ग्रेसको नाम आउला, कतै कम्युनिस्टको नाम आउला, कतै अरू दलहरूको नाम आउला। भत्काएको ठाउँ हरेक ठाउँमा नाम आउँछ। यो तपाईँको अगाडिको यो सिद्धार्थ राजमार्ग कसले बनायो? भारतले बनायो। पोखरादेखि बागलुङ जाने बाटो कसले बनायो? चिनले बनायो। पोखरादेखि काठमाडौँ जाने बाटो कसले बनायो? चिनले बनायो। काठमाडौँदेखि तातोपानी जाने बाटो कसले बनायो? चिनले बनायो। काठमाडौँको चक्रपथ कसले बनायो? चिनले बनायो। अनि काठमाडौँदेखि वीरगञ्ज पुग्ने, रक्सौल पुग्ने राजमार्ग त्रिभुवन राजपथ कसले बनायो? भारतले बनायो। ठाउँ ठाउँमा हुलाकी राजमार्ग कसले बनायो? भारतले बनायो। पूर्व पश्चिम राजमार्ग कसले बनायो? रसियाले बनायो, थाइल्यान्डले बनायो, भारतले बनायो। 22-22वटा पुलहरू कसले बनायो? भारतले बनायो। अनि वीर अस्पताल कसले बनायो? भारतले बनायो। ट्रली बस कसले ल्याएको थियो? चाइनाले ल्याएको थियो। तपाईँले जति पनि आधारभूत संरचना हेर्नुहुन्छ त्यहाँ अरूहरूको नाम आउँछ, काङ्ग्रेस कम्युनिस्टको नाम त आउँदैन त। उनीहरूले के बनायो भन्दाखेरि बनाएको भनेको कतिपय मानिसहरूलाई ठेक्काको अवसर दिलायो, आफ्ना भनिने मानिसहरूलाई अलिकता फाइदा दिलायो, आफ्नोहरू बन्ने काम गरे। जिन्दगीभरि कुनै पेसा व्यवसाय नगर्ने राजनीतिक दलका नेताहरूको, यो पुराना दलहरूका नेताहरूको जीवनशैली तपाईँहरूले हेर्नुभयो भने उहाँहरू अर्बौंपतिको जीवन बाँचिराख्नु भएको छ, विलासिताको जीवन। तर काम गर्ने मानिसहरू, काम गर्न चाहने मानिसहरू, उद्यम व्यवसाय गर्न चाहने मानिसहरू दिनदिनै सताइएका छन्। तपाईँहरूलाई थाहा छैन, अहिले उद्योग मन्त्रालयमा तपाईँहरूले कुनै उद्योग खोल्न जानुभयो, मान्नुहोस् म चाउचाउको उद्योग खोल्छु भएर जानुभयो उद्योग मन्त्रालयमा भने उसले लाइसेन्स दिँदैन। किनभने चाउचाउ उद्योग त फलानु फलानुले खोलिसक्यो, अब नयाँ खोल्दा उनको उद्योगलाई घाटा पर्छ, त्यस कारणले त्यहाँ चाउचाउ उद्योग खोल्ने अनुमति दिँदैन। तपाईँले मदिराकै भए नि उद्योग खोल्छु म, अलि राम्रो क्वालिटीको मदिरा म विदेश पठाउँछु भनेर उद्योग खोल्न जानुहोस्, लाइसेन्स दिँदैन। यो स्वास्थ्यको लागि हानिकारक चिजको चाहिँ उद्योग नखोलौँ भन्छ। अनि विदेशीहरूको चाहिँ नि मदिरा चाहिँ फेरि भित्र्याउने। नेपालमा नेपालीले आफूले निकालेको छ्याङ भन्ने एउटा पदार्थ छ, एउटा पेय पदार्थ।
त्यो छ्याङ चाहिँ अहिले कोरियादेखि आउँछ, कोरियामा बन्छ, त्यो नेपालमा बन्दैन। किन भन्दा नेपालमा उद्योगको लाइसेन्स दिँदैन। नेपाली मदिराको, नेपाली रक्सी भन्ने जो शब्द छ, रक्सी, त्यो अहिले बेलायतमा बन्न थाल्यो। बेलायतबाट हामीले बेलायतीलाई ट्याक्स तिरेर किन्नुपर्छ, बेलायतीलाई पैसा तिरेर किन्नुपर्छ, नेपालीले खोल्न पाउँदैन। नेपालीले आफ्नो मौलिक यहीँको उत्पादनको सुर्तीबाट चुरोट उद्योग खोल्न पाउँदैन। चुरोट खानेले खान्छ, नखानेले खाँदैन। यसको मतलब मैले चुरोट नेपालीले खानुपर्छ भन्न खोजेको होइन, तर चुरोट त खाइराखेका छन् सबैले। त्यो चाहिँ खाने मानिसहरूलाई नेपालभित्रैको उत्पादन खुवाउँ वा विदेशीलाई पनि त्यो सप्लाई गरौँ भन्नुपर्नेमा त्यो कुनै पनि उद्योगहरू नेपालभित्र तपाईँ हामीले खोलेर व्यवसाय गर्न पाउँदैनौँ। यो राज्य नै जनताको बैरी राज्य भएको छ। त्यसकारणले हामीले यो सबै कुराको अन्त्यको लागि हामीले राजनीतिक सङ्गठनको सुरुवात गरेका छौँ। र यो तपाईँहरूलाई लाग्ला वा अरूलाई पनि लाग्ला कि अहिले बिरुवा रोपेर कहिले हुर्किने, कहिले फल्ने, कहिले खाने भन्ने लाग्ला, लाग्न सक्छ, त्यो स्वाभाविक पनि हो। तर जहिले भए पनि सुरु गर्नु पर्थ्यो नि हामीले, कसैले न कसैले कुनै न कुनै समयमा त सुरु गर्नु पर्थ्यो नि, होइन भने त देश त झन् गरिब झन् गरिब रहने। जसरी हाम्रो जिन्दगी उल्टो यात्रामा गयो, त्यसै गरी हामी तपाईँहरूको जिन्दगी चाहिँ उल्टो यात्रामा जाओस् भन्ने चाहँदैनौँ। तपाईँहरूले अब दिने समय चाहिँ एउटा टुङ्गोमा पुगोस्, एउटा फल लाग्ने ठाउँमा पुगोस्, तपाईँहरूको जिन्दगी पनि बनोस्, भोलिको पुस्ताले चिन्ता पनि गर्न नपरोस् र राष्ट्रको जिन्दगी पनि बनोस् भन्ने हाम्रो चाहना हो। त्यसैले बुँदागत रूपमा भन्नुपर्दा त्यसको थालनी कहाँबाट गर्ने त भनेपछि पहिलो कुरा हामीले नेपालीहरूले मानिआएको धर्म संस्कृति परम्पराको संरक्षण गर्न धर्मसापेक्ष राष्ट्र हामी बनाउन चाहन्छौँ। धर्मसापेक्ष राष्ट्र बौद्ध, किराँत, जैन, सिख, मुस्लिम लगायत नेपालीहरूले मानिआएको सबै धर्म परम्पराको संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र हामी बनाउन चाहन्छौँ। सबै नेपालीको धर्म संरक्षण गर्ने प्रकारको त्यो हामी संविधानमै लेखियोस् भन्ने चाहन्छौँ, नम्बर 1। नम्बर 2, यो हामीले किन यो भन्यौँ, राज्यको पनि धर्म हुन्छ र भन्ने प्रश्न पनि गर्छ ठाउँ ठाउँमा। राज्यको धर्म हुन्छ। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ कि संसारमा अहिले 73वटा इसाई राष्ट्रहरू छन्, 73वटा। उनीहरूले आफूलाई कानुनमै इसाई राष्ट्र भनेर लेखेका छन्। 114वटा राष्ट्रले इसाई धर्म मान्छ, तर संविधानमा कानुनमा लेख्ने आफूलाई इसाई राष्ट्र भन्ने राज्यहरूको सङ्ख्या 73वटा छ। संसारमा इस्लाम धर्म मान्ने र इस्लामिक कानुन बनाएर शासन गर्ने 56वटा देश छ मुस्लिम राष्ट्र संसारमा। संसारमा यहुदी राष्ट्र एउटा छ, बौद्ध राष्ट्र पनि छ संसारमा, बौद्ध राष्ट्र 9वटा छ आफूलाई बौद्ध राष्ट्र भन्ने। तर विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल थियो, अहिले पनि राष्ट्र चाहिँ हिन्दू राष्ट्र नै हो, तर संविधानबाट यो मेट्ने काम भयो र फरक धर्म इसाईकरणलाई प्राथमिकता दिने काम भइरहेछ अहिले। यो नेपालीको पहिचान मेट्नको लागि गरिएको यो षड्यन्त्र हो। यो षड्यन्त्र हामीले जसरी भए पनि चिर्नुपर्छ। हामीले हिन्दू राष्ट्र बनाउन सकेनौँ भने भोलि देश इसाई राष्ट्र हुन्छ या अर्को प्रकारको राष्ट्र हुन्छ, नेपालीको आफ्नो मौलिक पहिचान भन्ने हुँदैन। त्यसैले हाम्रो एउटा शर्त, जसरी भए पनि हामी नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउन चाहन्छौँ। दोस्रो कुरा, हामीले नेपालीहरूको एकता बलियो बनाउने हो भने बिचको यो प्रदेश भन्ने जुन संरचना छ त्यो खारेज गर्न चाहन्छौँ हामी। त्यसले खर्च मात्रै धेरै ठुलो बढाएको छ। हामी जनता जो वडामा बस्नुहुन्छ, जनता नगरपालिका गाउँपालिकामा बस्नुहुन्छ, उहाँहरूको सम्बन्ध सिधै सिंहदरबारसँग जोड्न चाहन्छौँ। बिचमा कोही पनि एजेन्ट नरहोस्। सिंहदरबार र जनताको बिचको, वडाको बिचको, पालिका बिचको सम्बन्ध सोझै जोडिने। यदि जनताको तर्फबाट सिंहदरबारलाई सुनाउनु पर्ने छ भने पनि सिधै सुनाउने, केही दिनु छ भने पनि सिधै दिने, सिंहदरबारबाट केही पाउनु छ भने पनि बिचमा कुनै अर्को दलाल बिचमा नआओस्, बिचौलिया, त्यो भनेको प्रदेश हो, बिचौलिया भनेको सिधै नगरपालिका गाउँपालिकाले पाउने।
त्यस्तो अवस्थाको संरचना हामी बनाउन चाहन्छौँ। यो मोडलको सङ्घीयता हामी बदल गर्न चाहन्छौँ। अहिले यिनीहरू मन्त्रीहरूलाई पाल्न मात्रै भन्छन् मानिसहरू, अहिले त कुकुरले खाइ नसकी सङ्ख्यामा मन्त्री भएको छन् भनेर। यति ठुलो सङ्ख्यामा मन्त्री पाल्न पर्ने होइन हामीले, यति धेरै ठुलो सङ्ख्यामा राजनीतिक कर्मी पाल्नु पर्ने होइन। तर हामी के चाहन्छौँ भने नगरपालिका, गाउँपालिका र सिंहदरबारको सम्बन्ध जोड्नको लागि प्रदेश संरचना खारेज भएको राज्य संरचना हामी बनाउन चाहन्छौँ। दोस्रो कुरा। तेस्रो कुरा, अहिले जातीय आधारमा हाम्रो बीचमा विभाजन गरिएको छ। जातीय आरक्षण, समानुपातिक आदि प्रणालीको जुन व्याख्या गरिएको छ, म यसको विषयमा लामो जान्न, तपाईँहरूलाई यति भन्न चाहन्छु, नेपालमा 2020 सालको कानुनले जातिपातिको अन्त्य गर्ने एउटा चाहिँ व्यवस्था गर्यो। त्यसपछि क्रमशः 20 सालभन्दा अगाडि जस्तो प्रकारको व्यवहार हुन्थ्यो, जातीय विभेद क्रमशः कम हुँदै हुँदै गइराखेको थियो। र हामी के चाहन्छौँ भने जातीय भावना मेट्न चाहन्छौँ। नेपालभित्र जन्मिएका कोही शिल्पी हुन्, कोही गुरुङ हुन्, कोही मगर हुन्, कोही राई हुन्, लिम्बू हुन्, छेत्री हुन्, ब्राह्मण हुन्, जोसुकै भए पनि हाम्रो राष्ट्रियता नेपाली हो, हामी सबै नेपाली हौँ। कुनै पनि आधारमा यसलाई पक्षपात गर्ने काम नहोस्, फरक व्यवहार गर्ने काम नहोस् र हामी सबैले एउटा नेपालीत्वको अभ्यास गरौँ भनेर हामीले भनिराख्नुपर्ने बेलामा यो संविधान र यो व्यवस्था, यो राजनीतिक नेतृत्वले हामीलाई कहाँ पुर्यायो भने जात जातको आधारमा नेपालीलाई विभाजन गर्यो। एउटा जातिले अर्को जातिलाई विश्वास गर्न नसक्ने, एउटा जातिले अर्को जातिलाई शङ्का गर्न हेर्नुपर्ने, एउटा जातिले अर्को जातिलाई मित्रभन्दा पनि प्रतिस्पर्धीको ठान्नुपर्ने त्यो ठाउँमा कसले पुर्यायो? विदेशीको इसारामा यिनीहरूले पुर्याए। अहिलेको अवस्थामा धर्म मान्छौँ भन्नेहरूलाई गलत भन्छन्। अहिलेको अवस्थामा उहाँहरूले भन्नु पर्यो भने हामी धर्म मान्छौँ, धर्म राष्ट्र चाहन्छौँ भन्यो भने यो गलत हुने रे, अधर्म मान्ने पाप मान्ने चाहिँ सही हुने रे। हामी एकता चाहन्छौँ, एकताबद्ध बनाउन चाहन्छौँ मुलुकलाई, नेपालीलाई, त्यो भन्नु चाहिँ गलत हो रे। नेपालीको बिचमा जात जातको नाममा विभाजन ल्याउने कुरा चाहिँ सही हो रे अहिलेको व्यवस्थाले गरे, अहिलेको अवस्थाले गरे, अहिलेको नेतृत्वले। हामी त्यो चिजहरू मेट्न चाहन्छौँ। त्यसैले यहाँहरूलाई म के आग्रह गर्छु भने हामी एउटा नयाँ अठोटका साथ देशमा केही गर्नको लागि आएका छौँ र तपाईँहरूले ढुक्कसँग के भन्न सक्नुहुन्छ भने हामी सबभन्दा राम्रो शक्ति हौँ, एकीकृत शक्ति नेपाल, जसको त्रिशूल चिन्ह छ, जसले आउने लोकल इलेक्सनमा चाहिँ भाग लिँदैन, जसले संसदीय निर्वाचनदेखि आफ्नो भाग सुरु गर्छ, निर्वाचनमा सहभागिता सुरु गर्छ। यो पार्टीले आगामी संसदीय निर्वाचनबाट भाग लिन्छ, त्यसको पछाडि हाम्रो बाध्यता पनि छ। किनभने अहिले उनीहरूले लोकल इलेक्सनमा नयाँ पार्टीलाई चुनाव चिन्हमा लड्न नपाउने गरिदिएका छ। त्यसैले हामी संसदीय निर्वाचनबाट आउन बाध्य छौँ, संसदीय निर्वाचन भएर आउन बाध्य छौँ। तपाईँहरूले के गर्नु पर्यो भने यो पार्टीलाई जसरी भए पनि बलियो बनाउनु भनेको हामी आफै बलियो हुनु हो, नेपाली समाज बलियो हुनु हो। त्यसको लागि हामीहरू सबैजना आफ्नो लेभलबाट लागौँ। र तपाईँहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, यी विषय जो मैले अहिले शीर्षक मात्रै छोएँ, हामीले धर्म संस्कृति परम्परा र एकता जोगाउँदै समृद्धि खोजेका छौँ। एक थरीले यो सबै चिज भत्काउँदै समृद्धिमा पुग्ने भन्या मात्रै छन्। यति अन्तर बुझेर, यो अन्तर बुझेर व्यवहार गर्न सकौँ। लामो छलफलहरू हामी भविष्यमा गर्ने नै छौँ, त्यो नगर्ने होइन। तर अहिलेलाई चाहिँ नि म तपाईँहरूसँग बिदा माग्नुपर्ने समय आएको छ। हामीले एउटा जुन सपना देखेका छौँ, यो 72 वर्षभित्र पुरा गर्न नसकेको सपना, अघि हाम्रो दिपु खड्काजीले केही कुराहरू भन्नुभयो, म त्यस विषयमा व्याख्या गर्न चाहन्न। तर हामीसँगै प्रजातन्त्र आएको, स्वतन्त्र भएको मुलुकहरू आज हिजोबाट आज आउँदा जति ठुलो अन्तर छ, त्यसको पछाडि असफलताको कारण हामीले पाएको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको कारणले यो समस्या पैदा भयो। यसका सविस्तार वर्णन गर्ने काम स्याङ्जा जिल्लामा तपाईँहरूले चाहिँ नि पछि आयोजना गर्नुहुने प्रशिक्षण शिविरहरूमा, तालिम शिविरहरूमा हामी सविस्तार वर्णन गर्नेछौँ। आजको यो समय जो साथीहरूले हामीलाई टाढादेखि हाम्रो साथमै र्याली गर्दै आउनुभयो, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। जो साथीहरू यो अब हामी नयाँ जोसका साथ, नयाँ उमङ्गका साथ, नयाँ तरिकाले देश बनाउँछु भएर अग्रसर भएर लाग्नु भएको छ, तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र जो साथीहरू आज विभिन्न समितिमा विभिन्न पदीय जिम्मेवारीमा आज चयन हुनुभएको छ, तपाईँ सबै सहकर्मी साथीहरूलाई हामी हार्दिक बधाई र शुभकामना भन्न चाहन्छौँ। र चाँडोभन्दा चाँडो यो जिल्ला तर्फको समितिले चाँडोभन्दा चाँडो यसलाई विस्तार गरिकन सबै पालिकाहरूमा सङ्गठन बनाएर जिल्ला सम्मेलनको आयोजना गर्न सकोस् र हाम्रो सङ्गठनमा, हाम्रो पार्टीमा साथीहरूले नेता र कार्यकर्ता भन्ने हुँदैन, सबैले सबैलाई भन्दाखेरि सहकर्मी भनेर बुझ्ने हो, भन्दाखेरि पनि सहकर्मी हो, भेला हुँदाखेरि पनि सहकर्मी भेला भन्छौँ हामी, कार्यकर्ता भेला भन्दैनौँ। यो कुरा सम्झिराख्नु होला। अर्को कुरा, हाम्रो पार्टीका साथीहरूले हात मिलाउँदैनन् विदेशीसँग बाहेक, किनभने त्यो हाम्रो पूर्वीय सभ्यता संस्कृतिभित्र नपर्ने कुरा। हामीले पहिल्यैदेखि के सुरु गरेका छौँ यो पार्टीको जन्मसँगै भने सबैले दुई हात जोडेर नमस्कार भन्ने। हाम्रा साथीहरू सबै सहकर्मी साथीहरूले त्यो एउटा हाम्रो पूर्वीय सभ्यता र संस्कृतिको रक्षा गर्ने धेरै कुरा छन् यस्ता, तर कम्तीमा हामीले तत्काल सक्ने भनेको हात मिलाउने संस्कृति हाम्रो होइन। अहिले कोरोनाले पो बतायो त हात मिलाउन नहुने रहेछ भनेर, तर हामीले त्योभन्दा पहिले नै निर्णय गरिसकेका थियौँ कि यो हात मिलाउने संस्कृति हाम्रो होइन। हाम्रो संस्कृति भनेको दुई हात जोडेर नमस्कार भन्ने हो। त्यसैले हाम्रा पार्टीका कोही पनि सहकर्मी साथीहरूले हात मिलाउनुहुन्न, विदेशीसँग बाहेक नेपालीहरूलाई नमस्कारै भन्ने हो। तर तपाईँहरूलाई एउटा व्यवहारिक समस्या आउनेछ, जबरजस्ती तपाईँले लुकाएको हात पकेटमै लैजानुभयो भने नि झिकेर ल्याएर मिलाउने संस्कार छ। त्यति बेला तपाईँहरू झुकेर नमस्कार मात्रै भन्ने हो, उहाँहरूलाई आफ्नो बताउने हो। हामीले चाहिँ नि हाम्रो पूर्वीय संस्कृति, हाम्रो आफ्नो परम्पराको रक्षाको लागि हात मिलाउने भने नमस्कार भन्ने। यो हात मिलाउने पनि यही संस्कारसँगै आएको, अहिलेको यो अहिले देशलाई बर्बाद गर्नेहरूले नै ल्याएको हो। अर्को पनि ल्याएको थियो, यो यसो गरेर हात हल्लाउने पनि ल्याएको थियो, त्यो पनि नेपालीको संस्कार होइन। त्यसैले हामी हाम्रै संस्कारले सम्पन्न छौँ र हाम्रै संस्कारलाई चाहिँ बढावा दिने र आफ्नो देशको विशिष्ट पहिचान संसारमा राख्ने त्यो एउटा प्रयास गरौँ। हामी चाहन्छौँ भोलिको नेपालमा हरेक युवा रोजगार हुन्, रोजगार नपाउन्जेलसम्म बेरोजगार भत्ता राज्यले दिनुपर्छ। हरेक खेलाडीहरू राष्ट्रको लागि खेल्छन्, राष्ट्रको प्रतिष्ठा जोगाउँछन्, राष्ट्रको नाम राख्छन्, तर हरेक खेलाडीले दुख्न चाहिँ आफै दुख्नुपर्ने, उहाँहरूलाई कसैले पनि नहेर्ने अवस्था छ। हामीले हरेक खेलाडीलाई प्रति महिना निश्चित रकम भत्ताको व्यवस्था हुनुपर्छ भन्ने पनि हामीले हाम्रो एजेन्डाभित्र राखेका छौँ। यस्ता धेरै कुरा छ, दिने र बाँड्ने कुराहरूको बारेमा हामी पछि चर्चा गरौँला। तर हामीले के सोचेका छौँ भने नेपालमा जन्मिएका हरेक नेपालीले सुखी जीवन बाँच्न पाउनुपर्छ, नेपालमा उम्रेका हरेक रुख बिरुवाले संरक्षण पाउनुपर्छ, नेपालका पहाड र खोला नाला नदी नाला सबैले संरक्षण पाउनुपर्छ, प्रकृतिको र संस्कृतिको संरक्षण गर्दै समृद्धि खोज्ने पार्टी एकीकृत शक्ति नेपालको रूपमा बुझ्ने र बुझाउने काम गर्नुपर्छ भन्दै म यहाँहरूसँग अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय मातृभूमि।